त्यसो भएर के छ भन्नु त यहाँ?
यहाँ के छ, सबभन्दा सप्तरी जिल्ला जुन छ नि, मलाई 86 वर्षको उमेर,
86 वर्ष हुनु
म 6 चोटि जितेको प्रधान।
प्रधान पञ्चमा
हजुर, 46 सालमा जोइन गर्यो मैले काङ्ग्रेसमा, गिरिजा बाबुको साथी, कृष्ण प्रसाद भट्टराईको साथी, तपाईँको सूर्यबाबु थापाको पञ्चायतकालमा साथी, हजुरसँग पनि भेटेको थियो मैले, याद नहोला।
अच्छा,
त यहाँ सबभन्दा सप्तरी बिग्रेको, विकासमा पनि पछि हटेको, बदमास पनि त्यस्तै, बदमासी, चोरी, डकैती, खालि अपन के समस्या बताउनु,
ओ अपन समस्या एहिठाम।
बाहिर हो कि भन्नु
पालिका के समय ठिकै बोल्यो।
आफ्नो समस्या त यस्तै छ, अब यस्तै हो हजुर। यसलाई हजुर जस्तो मान्छे आउनुभयो यहाँ प्रधानमन्त्री देशको, यो अब इनरवा सुध्रिन्छ मलाई जस्तो लाग्छ। तर यस्तो बिग्रिएको छ यो, हजुर के भन्नु। यहाँ मधेसी पहाडीको नारा दिन्छ, मधेसमा जन्मेको मधेसी, पहाडमा जन्मेको पहाडी, दुवै दाजु भाइ हो। कङ्ग्रेस त समाप्तै भइगयो, यो यहाँ रामकुमार चौधरीले समाप्त गरे। अब भोट त कसलाई दिनुपर्छ, जसलाई भोट दिन्छ त्यही गाउँको बिगार्दै जान्छ। अब मनले अब कसैले दिँदैन, मलाई भन्छ। म अब प्रधानमन्त्री भएको मान्छे, नेपाली कङ्ग्रेसको टिकटबाट जितेको मान्छे, गिरिजा बाबुको साथी, वार्डमा लडु, अब 86 वर्ष उमेर भइगयो, बुझ्नुभयो? यही हो हजुर जस्तो आउनुभयो यहाँ।
ल नाम इनरवा चौक।
हजुर, इनरवा चौक हो, हनुमाननगर कंकाली नगरपालिका 10।
जसले सहयोग
यो चौकमा सानोतिनो पसलहरू छ। पसलहरूमा दिनदिनै चोरहरूले तालचा टुटाउँछ, चोरी गर्छ पसलहरूमा। यहाँ शान्ति सुरक्षा केही छैन यो चोकमा। यो चोकमा सुरक्षाको व्यवस्था गरिदिनु पर्यो अध्यक्षजी, हाम्रो त्यही माग छ।
म अहिले +2 साइन्स विराटनगरबाट गर्दैछु सर। एउटा यो सप्तरी जिल्लामा 14वटा वार्ड छ होइन सर, तर एउटा पनि +2 क्याम्पस छैन सर साइन्सको लागि। आफ्नो वासस्थान छोडेर सर अरू जिल्ला गएर पढ्दा कस्तो हुन्छ त्यो त मैले भोगेकै छु। त्यो एउटा +2 साइन्समा सर राम्रो व्यवस्था गरिदिनु पर्यो।
जिल्लामै
म हनुमाननगर कंकाली नगरपालिका वार्ड नम्बर 7 को वार्ड अध्यक्ष म राजेश्वर ठाकुर। यहाँ के छ, यो सप्तरी जिल्लामा एउटा अञ्चल अस्पताल राजविराज छ। दिनहुँ यहाँबाट इलाज हुँदैन, सबै रिफर भइहाल्छ विराटनगर धरान। यो हनुमाननगर नगरपालिकामा एउटा वार्डमा 7 नम्बर वार्डमा बर्थिङ सेन्टर छ। यसमा एक महिनामा 70-80 वटा डेलिभरी हुन्छ। हजुरहरूसँग आग्रह गर्छु, यसलाई नगर स्तरीय प्रदेश स्तरीय बर्थिङ सेन्टर कायम गरिदिनु लागि अनुरोध।
मैले अब त्यहाँ तपाईँ हो यहाँको पोस्ट हो के यहाँ चोरी निकै हुन्छ अरे, चोरीले गर्दा समस्या पर्यो व्यवसायलाई भन्ने, के चोरी कन्ट्रोल गर्ने तपाईँहरूले केही गर्नु भएको छैन, के गर्नु?
गरेको छ यो अहिले यो कहिलेकाहीँ यो अपरझट आउँछ अनि चोरी हुन्छ अनि फेरि हुँदैन।
त्यो त चोरी हुने टाइममा ड्युटी लगाइदियो भने त चोरी रोकिन्छ।
होइन, यो हनुमाननगर
भर्खरै 3-4 दिन भएको छ
प्रहरी चौकीमा एउटा नयाँ गाडी दिएको थियो प्रदेशबाट, त्यो पनि जिल्लाले किनिसकेको छ। उहाँहरूलाई त थोत्रो गाडी छ, कसरी उहाँहरूले ड्युटी गर्न सकिन्छ?
यताको प्रहरीहरू पनि त्यस्तै छ सर, आउँदैन। अनि फोन गरेपछि आउँछु आउँछु, अनि घरमा चोरी भयो अनि भयो, अनि चोरी भएपछि गइहाल्छ।
ड्युटी नै
जे होस्, अब तपाईँहरूलाई चाहिँ गाडी अथवा त्यो सुविधा छैन भने त्यो पनि मिलाउने, तर तपाईँहरूले सक्रियता बढाइदिन पर्यो चोरी रोक्नलाई। अर्को पार्टीको कमरेडहरूलाई पनि म भन्ने के हो भने हाम्रो वाइसिएल लगायतलाई पनि यस्तो चाहिँ रोक्नलाई केही समय ड्युटी लगाइदियो भने रोकिन्छ, केही समय रोकिएपछि रोकिन सक्छ। बुजुर्ग मान्छे तपाईँ है, धेरै पटक प्रधान पञ्च भएर इलाकाको नेतृत्व नै गर्नुभएको छ, तपाईँले भएर तपाईँ सबै अनुभवको आधारमा भन्नुभयो यहाँ बर्बाद भइरहेछ, अराजकता भइरहेछ, सबै बिग्रिरहेछ भनेर। एउटा कुरा तपाईँ लगायत सबैलाई भन्ने के हो भने मधेसमा मधेसको पहिचान, मधेसी जनताको आत्मसम्मान, मधेसलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने काम कसले गर्यो भन्ने कुरा तपाईँ जस्तो बुजुर्ग नेताले बुझिदिन पर्यो भन्ने मेरो अपिल हुन्छ तपाईँलाई। यो आज मधेसको जे जति आत्मसम्मान छ या मधेसीको पहिचान छ त्यो माओवादी आन्दोलनकै कारण छ। र मधेसवादी भनेर पार्टी बनेर जे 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 गरेका छन् त्यो माओवादीकै कारणले बने। दुर्भाग्य के भने माओवादी एकचोटि सम्पूर्ण मधेसमा एकचोटि हाबी थियो नि 64मा, त्यो शान्ति सम्झौता गर्ने बेलामा माओवादी मय जस्तै भएको थियो, तर धेरै धेरै चिजहरू भएर यसलाई कमजोर बनाउने कोसिस भयो। त्यही कमजोर बनाउने रणनीति तहत नै मधेसवादी यो त्यो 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 जन्म आएको हो। किन माओवादी एक्लै बलियो भयो भने त उनीहरूलाई त अप्ठ्यारो पर्ने भयो, दलालहरूलाई, भ्रष्टहरूलाई। त्यसो भएको हुनाले यस्तो भएको हो। तपाईँ गिरिजाबाबुसँग सँगै काम गरेको कृष्णप्रसाद भट्टराईसँग पनि अब चाहिँ तपाईँले जीवनको यो उत्तरार्धमा एउटा निर्णय गर्न सक्नुभयो भने ठुलो कुरा हुन्छ। शान्ति सम्झौताको हस्ताक्षरकर्ता गिरिजाबाबु र म, गिरिजाबाबु त अहिले हुनुहुन्न। अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत देशमा विकास, समृद्धि, सुशासन कायम गर्ने जिम्मा भनेर हामीले लिन चाहेका छौँ। माओवादी अहिले यो मधेसमा आउनुको पनि मुख्य कारण त्यही हो, मधेसी जनताको हक अधिकार स्थापित गर्ने, देशमा सुशासन। भ्रष्टाचारले त अहिले तपाईँले जे अराजकता व्यथिति भन्नुभएको छ नि, त्यसको मूल भ्रष्टाचारै हो, भ्रष्टाचार बढेर हो। अनि तपाईँले सोच्न पर्यो जीवनको यो समयमा तपाईँ यो मुद्दालाई साथ दिन्छौँ हामी, शान्ति सम्झौताको हस्ताक्षरकर्तालाई साथ दिन्छौँ भनिदिनु भयो तपाईँले भने जनताले कुरा बुझ्छ। यहाँ अहिले माओवादी बलियो भयो भने मात्रै मधेसको हित हुनेवाला छ। हामीले अहिले हुलाकी मार्ग अभियान चलाएको कारण पनि मधेसको जनतासँग एकाकार हुनु होला। यो खालि मधेसको हितको मात्रै कुरा होइन, यो राष्ट्रकै एकता बनाइराख्न, सिस्टम बनाइराख्न पनि घटनाक्रमले के देखियो भन्दाखेरि माओवादी बलियो हुनै पर्छ भन्ने देखियो। किन अहिले जो राष्ट्र छ त्यो माओवादीको एजेन्डामा छ, तर माओवादी कमजोर भइरहेछ। फेरि समस्या त्यहाँ पर्यो। हुनपर्ने यो परिवर्तनको वाहक बलियो हुनुपर्ने, अरू बलियो भयो भने त उनीहरूले त यो सिस्टमबाट जनतालाई विकास, निर्माण, समृद्धि, सुशासन दिँदैन नि अरूले। परिचय भन्नु।
म राम सुरत देव, सिँचाइ विभागको रिटायर इन्जिनियर हो। मेरो चाहिँ स्थानीय अब मसँग भएको जिल्लामा मसँग कुनै समस्या भयो भने न सिडिओले सुन्दैन, ल फोन गर्नुहोस् न, म के अरे उहाँ इन्सपेक्टर साहबलाई एसपी साहबलाई भनिदिन्छु, त्यहाँ गएर फोन उठ्दैन। अहिले व्यवसायमा, निर्माण व्यवसायमा यहाँ कस्तो व्यथिति छ भनेदेखि सरकारले अफिसले चाहिँ उपभोक्ता समितिसँग सम्झौता गर्छन्, काम गरिदिने ठेकदारको आर्थिक बोझ हुन्छ, आर्थिक प्रेसर हुन्छ, तर पैसा पाउने बेलामा कि त इन्जिनियर अफिसले कि त समिति। 16 वर्षमा म रिटायर भएको।
धेरै भइसक्यो।
हजुर,
तपाईँ गाउँ कहाँ, कुन गाउँ कहाँ हो? यही हो,
गाउँ मेरो बिसरिया हो, अहिले राजविराज बसाइ छु। यहाँ चाहिँ अलिकति धेर गरिदिए के अरे।
आउनुभयो।
हजुर। अनि कहिले मेरो सबभन्दा ठुलो समस्या अहिले नेपाल दूरसञ्चारमा हामीले करिब करिब 4-5 सालदेखि सप्लाई काम गर्छौँ केबलको। उसको एग्रिमेन्टमा के छ भनेदेखि एग्रिमेन्टमै हुन्छ 20% 15% हामी एक्स्ट्रा लिन सक्छौँ। त्यही रेट त्यो 10% 15% हाम्रो सामान थुप्रिएछ हाम्रो कहाँ केबल। अहिले एनटिसीमा हाहाकार छ, एनटिसीमा केबल छैन, हाहाकार छ। 6 महिनादेखि कराइछु म, लिने उ गर्नु न मन्त्रीले कुरा बुझ्छ, न सचिवले, न त्यहाँको के अरे एमडी। यो चाहिँ अब ब्याङ्कले अब कुर्की गर्छ मेरो जग्गा जमिन ब्याज त तिर्नु पर्यो, सामान त तिर्नु पर्यो, सामान मेरो थुप्रिया छ, उनले लिँदैन, त्यसमा एनटिसी नै लेखिया छ, अरू ठाउँ बेच्न पाइँदैन। यो अहिले हामीले
यसले गरिदिन भनेको उहाँको कुरा एनटिसीको।
बर्तन टिप्छ न
तिमीले चिनेको छ?
तिमी चिन्यौ को?
प्रचण्ड जी, हाँ ठीक, गुड, very good, very good. ल
हात मिलाउनु।
ल लिया लिया, साइड लियो, साइड लाग्यो, भए गेलै, भए गेलै।
हो, यो तरिका हो।
हाँ।